This program is brought to you by Gujwal Biotech Private Limited.
नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्च कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासका लागि साझा प्रयास भन्ने मूल मन्त्रसहित सुरु गरिएको कार्यक्रम सहयात्रा मुलुकको आर्थिक विकास अभियानलाई गति दिन केन्द्रित छ। कार्यक्रम सहयात्रा नेपाल टेलिभिजन माध्यम मार्फत देशको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको लागि रचनात्मक भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हेतुसहित सञ्चालित टेलिभिजन कार्यक्रम हो। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने उद्देश्यका साथ चन्दा प्रोडक्सनद्वारा निर्माण गरिएको कार्यक्रम सहयात्रा मार्फत देश विदेशमा रहेका सरोकारवालाहरूलाई विकास सँगसँगै समसामयिक विषयवस्तुमा ध्यान आकर्षण गराउँदै आएका छौँ। उदाहरणीय कार्य गर्ने संघ संस्था र व्यक्तिहरूलाई प्रोत्साहन गर्न तथा विकृति विसंगतिलाई निराकरण गर्न सहयात्राले सशक्त भूमिका निर्वाह गर्नेछ। साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद पनि प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, सेवालाई धर्मको रूपमा लिने समाजसेवीको कमी नहुँदो हो त देशमा विद्यमान धनी र गरिब बीचको खाडल धेरै हदसम्म पुरिने थियो। यसो भनिरहँदा सेवाभावमा तल्लीन समाजसेवीको कमी पनि छैन यो समाजमा। प्रवासमा रहेर समेत देशको विभिन्न क्षेत्रको विकासका लागि केही न केही योगदान गर्ने मध्ये एक उदाहरणको रूपमा लिन सकिन्छ हेमसरिता पाठकलाई। हेमसरिता प्रतिष्ठानले समाजमा उदाहरणीय काम गर्नेहरूलाई सम्मान तथा प्रोत्साहन पनि गर्दै आएको छ। केही समय अघि राजधानीमा विभिन्न क्षेत्रका व्यक्तित्वलाई भ्रष्टाचार विरुद्धको अभियानमा सहयोग पुर्याउनेहरूलाई सम्मान गरेको थियो।
भनिन्छ, सेवा नै धर्म हो। आफूले कमाएको गाँस काटेर समाज सेवामा आफ्नो समय र आफूले कमाएको केही अंश अर्पण गर्न जो कोही मानिस लागेको देखिँदैन। तर यसै मध्ये यस्तै सेवा अनि समाजमा उदाहरणीय कार्य गर्ने एक उदाहरणका पात्र हुन् हेम पाठक। हेम पाठक मात्र होइन, यसमा उहाँको परिवारको सबै सदस्यको सहयोग र समर्थन रहेको छ। समाजमा गरिबी, अशिक्षा र भ्रष्टाचार निवारणका लागि उहाँहरू सपरिवार बेला बेलामा नेपाल आई यस अभियानमा सरिक हुने र आम जनमानसमा सचेतनाका लागि विभिन्न सचेतनामूलक कार्यक्रम गरी समाजलाई सुसूचित गर्ने हेतुले यस्ता उल्लेखनीय कार्य गर्दै आउनु भएको छ। समाजमा व्याप्त भ्रष्टाचारलाई न्यूनीकरण गर्ने यो अभियान स्वरूप यही हप्ता राजधानीमा एक कार्यक्रम गरिएको थियो। सो कार्यक्रममा समाजका विभिन्न क्षेत्रमा आआफ्नो क्षेत्रबाट विशिष्ट योगदान दिने पत्रकार, साहित्यकार र कलाकारहरूलाई सम्मान गरिएको थियो। सामाजिक कार्य गर्नका लागि हेमसरिता पाठक प्रतिष्ठानको स्थापना गरिएको हो। यसै बमोजिम हेमसरिता प्रतिष्ठानले भ्रष्टाचार विरुद्धको अभियानमा योगदान पुर्याएको भन्दै विभिन्न क्षेत्रका व्यक्तित्वलाई यस वर्ष पनि सम्मान तथा पुरस्कार प्रदान गरेको हो। यसरी विभिन्न क्षेत्रमा कार्य गर्ने व्यक्तित्वलाई सम्मान गरिएको यो चौथो पटक हो। 15 वर्षे योजना बमोजिम यस कार्यको थालनी गरिएको छ। यस सम्मानले हौसला प्रदान गर्न अझ मद्दत गरेको देखिएको छ। राजधानीमा केही दिन अघि एक कार्यक्रम गरी प्रतिष्ठानले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गरेको थियो। यस क्रममा पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्ट, गृह मन्त्रालयका सहसचिव शङ्कर कोइराला, काठमाडौँ प्रहरी प्रमुख रमेश खरेल लगायतलाई सम्मान गरिएको थियो। त्यसै गरी प्रतिष्ठानले यस वर्षको टङ्कप्रसाद रमादेवी पत्रकारिता पुरस्कार पत्रकार रविन्द्र मिश्र, मदन ढकाल र हिमालय टेलिभिजनलाई प्रदान गरेको छ। यस्तै हेमसरिता पाठक अन्तर्राष्ट्रिय साहित्य पुरस्कार रक्षा सचिव देवेन्द्र सिटौलालाई प्रदान गरिएको छ भने हेमसरिता पाठक अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार चिकित्सक भोला रिजाल र बीबी अनुरागीलाई प्रदान गरिएको छ। प्रहरी नायब महानिरीक्षक विज्ञानराज शर्मालाई स्वच्छ नागरिक सम्मान प्रदान गरिएको छ।
सो कार्यक्रममा परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले सम्मानित सबैलाई पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले भ्रष्टाचार नियन्त्रण गर्न नीतिगत रूपमा नै सुधारको आवश्यकता औल्याउनुभयो। कार्यक्रममा वरिष्ठ प्रहरी उपरीक्षक रमेश खरेलले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाही गरिनुपर्नेमा जोड दिनुभएको थियो। प्रहरीमा बढुवाका लागि पैसाको चलखेल भइरहेको भन्दै भ्रष्टाचारीलाई बढुवा नगरी इमान्दारलाई मात्रै बढुवा गर्न सरकारको ध्यानाकर्षण समेत उहाँले गराउनु भएको थियो।
नेपाल प्रहरीको प्रमोसनबाट भ्रष्टाचारलाई प्रमोसन नदिएर इमान्दारलाई प्रमोसन दिएर एउटा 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 एक्जाम्पल सेट गरिदिनुको लागि अनुरोध गर्दछु।
त्यस्तै हेमसरिता पाठक प्रतिष्ठानका संरक्षक हेम पाठकले समाजमा व्याप्त भ्रष्टाचार हटाउन सबैले आआफ्नो पक्षबाट काम थालनी गर्नुपर्ने र त्यसमा सहयोग पुर्याउने व्यक्तिहरूलाई सहयोग र समर्थन गर्नुपर्ने बताउनुभयो। साथै उहाँले भ्रष्टाचार रोक्न प्रहरीको पनि महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभयो।
हामीले सोचेको, हामीले थाहा पाएको संसारको राजनीतिक र भ्रष्टाचारको आन्दोलनलाई हेर्दाखेरि सबैभन्दा सक्षम मान्छे प्रहरी र अदालतमा हुनुपर्छ। प्रहरी र अदालत सक्षम र कम भ्रष्ट अथवा नन भ्रष्ट भयो भने, भ्रष्टाचार नगर्ने भयो भने संसारको कुनै पनि मुलुकमा भ्रष्टाचार पहिलो कुरो सुरु नै हुँदैन। यदि सुरु भयो भने पनि ती भ्रष्टाचारीहरूलाई तत्काल कारवाहीको दायरामा ल्याएर तिनीहरूलाई कारवाही गरेर भ्रष्टाचार नियन्त्रण गर्न हामी सक्छौँ।
कार्यक्रममा भ्रष्टाचार विरुद्धको गीती सङ्ग्रह भाग 3 को विमोचन पनि गरिएको थियो। भ्रष्टाचार विरुद्धको यस्तो अभियानको थालनीले समाजलाई वास्तवमै अनियमितता रहित बनाउन सहयोग गर्नेछ। यस्ता उदाहरणीय कार्यबाट समाजले पाठ सिक्नुपर्ने त छ नै, सँगै यस्ता सराहनीय कार्यमा पनि हामीले सहयोग र समर्थन गर्न जरुरी छ।
पुनः स्वागत छ कार्यक्रम सहयात्रामा। दर्शकवृन्द, हरेक वर्ष जुन 5 लाई विश्व वातावरण दिवसको रूपमा मनाउने गरिन्छ। राजधानीमा पनि एक विशेष कार्यक्रमको आयोजना गरी यस वर्षको विश्व वातावरण दिवस मनाइएको छ।
मानवीय क्रियाकलापका कारण नेपाल लगायत सम्पूर्ण विश्वकै वातावरणीय अवस्था दिनानुदिन खस्कँदै गएका बेला हिमाल बचाउँ वातावरण जोगाउँ भन्ने मूल नाराका साथ यस वर्ष पनि गत जुन 5 तारिकमा विश्व वातावरण दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइयो। जुन 5 का दिन संयुक्त राष्ट्रसङ्घ वातावरण कार्यक्रमको आह्वानमा सन् 1973 देखि विश्वभरि नै वातावरण दिवस मनाउने प्रचलन रहिआएको छ। यस वर्ष पनि नेपालमा पनि औपचारिकतामै सही विश्व वातावरण दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरियो। राजधानीमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको आतिथ्यतामा एक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका उपप्रधानमन्त्री गौतमले विश्व वातावरण दिवसको सान्दर्भिकताबारे चर्चा गर्नुभएको थियो। वातावरण प्रदूषित भइरहँदा जलवायुमा परिवर्तन, पारिस्थितिक प्रणालीमा ह्रास, जैविक विविधतामा ह्रास, भूक्षय, बाढी, पहिरो जस्ता घटनाहरूमा वृद्धि भई समष्टिगत रूपमा वातावरणीय अवस्थामा नकारात्मक असर परी यसमा आश्रित सम्पूर्ण जीवित प्राणी तथा वनस्पतिहरूको जीवन निर्वाहमा नकारात्मक असर परिरहेको सन्दर्भमा हामीले पनि वातावरण प्रदूषित हुनबाट रोक्न आआफ्नो तर्फबाट भूमिका निर्वाह गर्न जरुरी देखिएको छ। यस वर्षको विश्व वातावरण दिवसको नारा अङ्ग्रेजीमा Raise your voice not the sea level रहेको छ भने हाम्रो नेपालको सन्दर्भमा यसलाई हिमाल बचाउँ वातावरण जोगाउँ भन्ने तय गरिएको छ। जलवायु परिवर्तनको कारणबाट हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक र वातावरणमा गम्भीर असर पर्न सक्ने आकलन गरिएको छ। यसकारण पनि हामीले वातावरण प्रदूषण न्यूनीकरणको उपायमा केन्द्रित भई सबैले आआफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नु वातावरण दिवसको सान्दर्भिकता ठहर्नेछ।
दर्शकवृन्द, अबको क्रममा बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सहयात्रामा।
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ सहयात्रा संवादको। आजको बसाइमा वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत उपसचिव पदको जिम्मेवारी सम्हालिरहनु भएकी महिला प्रशासक मधुदेवी घिमिरेसँग संवाद गर्दैछौँ। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। आजको बसाइमा हामीले वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत उपसचिवको पद सम्हालिरहनु भएकी महिला प्रशासक मधुदेवी घिमिरेसँग विचार विमर्शमा जुटेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्रालयमा जिम्मेवारी पद उपसचिवको पदमा कार्य गरिरहनु भएको छ। समग्रमा नेपालको महत्त्वपूर्ण स्रोत मानिएको वन क्षेत्रलाई कसरी लिनुहुन्छ?
असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। वन स्रोत वास्तवमै प्राकृतिक स्रोतहरूको पनि स्रोत मान्दछु मैले र त्यसरी नै बुझेको छु, किनभने यहाँ जल, जमिन, जङ्गल, जडीबुटी र समग्र जनतालाई सेवा दिइरहेको छ। कसरी भन्नुहुन्छ भने जलस्रोतको धनी देश भनेर भनिन्छ भने यो जलस्रोत कसरी भने आकाशबाट परेको पानीलाई रिटेन गरेर राख्ने होइन, त्यस्तै गरेर खानेपानीको स्रोत, त्यस्तै औषधि उपचारको लागि प्रयोग गर्ने जडीबुटीहरू, त्यस्तै हाम्रो भनौँ न 80% जनताहरूले प्रयोग गर्ने यो काठ दाउराहरू कहाँबाट आउँछ भने जङ्गलबाटै आउँछ। त्यस कारणले गर्दा यो असाध्यै महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको छ।
तपाईँ जति बेला घर बाहिर त्यो पनि सरकारी सेवामा प्रवेश गर्नुभयो, त्यो समयमा समाजले, घर परिवारले महिलालाई हेर्ने दृष्टिकोण कस्तो थियो?
आजभन्दा झन्डै 15 वर्ष अगाडिको कुरा गर्नुपर्दा र अहिले गर्दा समय धेरै परिवर्तन भइसकेको छ। तथापि म अलिकति एजुकेटेड परिवारमा पनि भएको हुनाले मेरो दाजुहरूले जस्तो किसिमको एजुकेसन पाउनुभयो घर परिवारबाट, त्यही किसिमले मैले पनि प्राप्त गर्ने। यसले गर्दा आम नेपाली महिलाको हिसाबमा भन्नुपर्दा म भाग्यमानी मध्येमै एउटा पर्दछु। त्यति बेला एमएससी बोटनी पढ्दै थिएँ अनि लोकसेवा नि दिई हेरौँ न त भनेर लोकसेवा दिई हेरेको रिटर्नमा नाम निस्किहाल्यो।
हामीकोमा अथाह वन सम्पदाहरू छन्, तर पनि यसको सही रूपमा सदुपयोग गर्न सकिरहेको छैन नि।
हजुर, हजुर,
के लाग्छ यहाँलाई, किन नसकिएको?
एकदम महत्त्वपूर्ण प्रश्न। नेपालमा करिब 40% भूभाग वन क्षेत्रले ढाकेको छ, अथाह स्रोतहरू छ। त्यसको सही सदुपयोग हुन नसकेकोमा त केही कानुनी प्रावधानहरू छन् होइन। विशेष गरेर वन स्रोतलाई चाहिँ गाइड गर्ने भनेको वन ऐन 2049 हो। यो 2049देखि अहिले 69, 70, 71सम्म आइज झन्डै 22 वर्ष गइसकेको छ। तथापि हामीले त्यही 49को वन ऐनबाट हामी गाइडेड छौँ। त्यस कारणले गर्दाखेरि पनि यो कानुनहरू वन स्रोतलाई प्रयोग गर्ने, यसको सदुपयोग गर्ने, यसले रोजगारी दिने र आय आर्जन गर्ने, त्यस्तै गरेर आर्थिक समृद्धि ल्याउनेतर्फ यो ऐन नभएको कारणले गर्दा हामीले चाहे जति र आम जनताले पाउनुपर्ने जति हामीले सदुपयोग गर्न नसकेको चाहिँ पक्का।
वन संरक्षणमा राज्यको तर्फबाट र स्थानीय स्तरको तर्फबाट के कस्तो पहल हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, राज्यले त मेन त नीति नियम बनाउने र त्यसलाई नियमन गर्ने नै हो भने समुदायले पनि आफ्नो स्रोतको संरक्षण, सदुपयोग र त्योबाट प्राप्त लाभमा चाहिँ समुचित प्रयोग गर्ने हो जस्तो लाग्छ मलाई। र केही हदमा चाहिँ तपाईँ वन मन्त्रालयको 25 वर्षे गुरु योजना समाप्त भएर वन मन्त्रालयले अहिले वन क्षेत्रको रणनीति तयार गर्ने अवस्थामा पनि रहेको छ र यो रणनीति एउटा मस्यौदा प्रतिवेदन तयार भइसकेको पनि अवस्था छ। यसलाई सरसर्ती हेर्दा के सुझाव दिन्छ यसले भने यो वन स्रोतलाई सदुपयोग गर्नुपर्छ, रोजगारी वृद्धि गर्नुपर्छ र आर्थिक समृद्धि ल्याउनुपर्छ। र वन मन्त्रालयको एउटा भिजन पनि रहेको छ, समृद्धिको लागि वन भन्ने, र त्यही भिजन अनुसार नै यो रणनीति अगाडि बढ्ने दिशामा चाहिँ यसले नीति लिएको छ।
वन क्षेत्रलाई नेपालको राजस्वको प्रमुख क्षेत्र मानिन्छ, तथापि यसले देश विकासमा ठुलो टेवा त पुर्याइरहेको छ नै, तर पनि वन संरक्षणमा उदासीनता देखिनु यो दुःखद कुरा होइन?
हजुर, वन संरक्षणमा सामुदायिक वनको कुरा गर्नुहुन्छ भने नेपालको वन चाहिँ विभिन्न मोडलबाट संरक्षण भइरहेछ, जस्तो राष्ट्रिय वन, सामुदायिक वन, साझेदारी वन, त्यसपछि कबुलियती वन, त्यस्तै गरेर तपाईँको धार्मिक वन, यिनीहरू विभिन्न मोडालिटीमा संरक्षण भइरहेछ। र केही हदमा तपाईँले यो पत्र पत्रिका अथवा रेडियो टिभीबाट हामीले सुनेअनुसार चाहिँ लाग्न सक्छ यो उदासीनता राज्य भएको छ, समुदाय पनि इमान्दारी भएको छैन भन्ने केही उदाहरणहरूबाट देख्न सक्छौँ होइन।
जथाभावी फडानी भइराखेको हुन्छ।
हजुर, जथाभावी फडानी भइरहेछ। यति मात्र नभइकन अर्को वन स्रोतमा कमी आउनुमा र वन स्रोत घट्नुमा चाहिँ अर्को हाम्रो विकास निर्माणका कार्यहरू जस्तै भनौँ न हाइड्रो पावर, त्यस्तै गरेर सडक होइन। अहिले त यो दोस्रो जनआन्दोलनपछि र गणतन्त्रको स्थापनापछि के भइरहेछ भने गाउँ गाउँमा सडक पुगेको अवस्था छ। र
तपाईँले भन्न खोज्नु भएको विकासका पूर्वाधारले डिस्टर्ब गरिरह हो वन जङ्गल फडानी हुनुमा?
जथाभावी मैले भने विकास पनि चाहिन्छ र प्राकृतिक स्रोतको चाहिँ सही किसिमले चाहिँ सदुपयोग गर्नुपर्छ, त्यसमा दुई मतै छैन।
यहाँ त वन संरक्षण लगायत अरू भू संरक्षण सम्बन्धी कार्य पनि गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
अब नेपालको भू संरक्षण र भू उपयोग नीति कस्तो होस् जस्तो लाग्छ?
भूमि सुधार मन्त्रालयले ल्यान्ड युज पोलिसी ल्याइसकेको अवस्था छ, त्यस्तै समुदाय मार्फत होइन, तटबन्ध, त्यसपछि वृक्षारोपण, त्यस्तै गरेर तपाईँको यो रेन वाटर हार्भेस्ट गर्ने होइन, त्यसपछि हिउँदे बालीहरू जस्तो नगदे बालीहरू लगाउने, अनि त्यस्तै गरेर तटबन्ध यिनीहरू वृक्षारोपणले गर्दा ल्यान्डस्लाइड जानु पाएन, त्यसले गर्दाखेरि एउटा भूक्षय हुनबाट चाहिँ बच्यो।
तपाईँ पनि महिला तर कामकाजी महिला, महिलाहरू स्वयं स्वावलम्बी बन्नुपर्छ भन्ने विश्वस्त पार्ने अचुक उपाय तपाईँसँग के छ?
हजुर। एकदमै धेरै उपाय छ हामीसँग। असाध्यै महिला भएको हिसाबले, त्यस पनि कामकाजी महिला भएको हिसाबले हाम्रा चुनौतीहरू धेरै छन्। घरको सम्पूर्ण जिम्मेवारी, त्यसपछि बालबच्चाको स्याहार समार, स्कुलिङ, उनीहरूलाई चाहिने टिफिन, हजुर, घर बाहिर एकदमै स्वावलम्बी बन्नलाई चुनौती छ, तर समयलाई व्यवस्थापन गर्नुपर्छ।
यसको बावजुद पनि अझ बाहिर घर बाहिर निस्केर स्वावलम्बी बन्नुपर्छ।
जस्तो हाम्रो समय त दिनमा 24 घन्टा नै हो। पुरुष साथीहरूले के गर्नुहुन्छ भने आफ्नो क्यारियर अब अथवा इन्कम जेनेरेटिङमा फुल्ली लगाउन सक्नुहुन्छ भने हामीले त टाइमलाई डिभाइड गर्नुपर्छ होइन। कति समय बच्चालाई, कति समय घरलाई, कति समय आफूलाई र कति समय त्यो प्रोडक्टिभ समयमा खर्च गर्ने भनेर चाहिँ हामीले यसरी व्यवस्थापन गर्न सक्यौँ भने गर्न सक्छौँ। यसको लागि त पहिला त प्लान गर्नु पऱ्यो कि कस्तो किसिमको व्यवसाय गर्ने अथवा कस्तो किसिमको आफ्नो क्यारियर, लाइफ क्यारियर चुज गर्ने, त्यतातिर नै जानुपर्छ र त्यस्तै किसिमको सङ्गत गर्ने, त्यस्तै किसिमको पद अध्ययन गर्ने होइन, आफूलाई त्यसरी नै क्यापेसिटेट गर्नुपर्छ जस्तो लाग्छ।
फेरि फर्क्यौँ वन जङ्गल संरक्षणतर्फ नै।
एकदमै हजुर।
देश विकास र वन जङ्गल संरक्षणमा के कस्तो उल्लेखनीय कार्य राज्यको तर्फबाट, स्थानीय स्तरको तर्फबाट, स्वयं व्यक्तिगत तर्फबाट भइदियो भने वन संरक्षण हुन्छ र अझ बढी यसले चाहिँ देशलाई आर्थिक टेवा दिन्छ भन्ने के लाग्छ, यहाँको धारणा के छ?
एकदमै पहिला त व्यक्तिले सोच्नु पर्यो, पोजिटिभ सकारात्मक सोच लिनु पर्यो होइन। हाम्रो प्राकृतिक सम्पदा हो, यसको सदुपयोग गर्नुपर्छ तर सही ढङ्गले भन्ने हरेक व्यक्तिले सोच्नु पर्यो। त्यसपछि राज्यले पनि प्राकृतिक सम्पदालाई यो संरक्षण मात्र होइन, हामीले दिगो विकास गर्नुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ र देशलाई समग्र रूपमा चाहिँ देशलाई एउटा आर्थिक समृद्धितर्फ लानुपर्छ भन्ने सोच्नु पर्यो राज्यले र त्यही किसिमका नीति नियमहरू बनाउनु पर्यो। अब जहाँसम्म लाग्छ कम्युनिटीको कुरा गर्नुपर्छ भने कम्युनिटीले पनि आफ्नो वरिपरि भएको प्राकृतिक सम्पदा यो समग्र हामी नेपालीको हो र हामी यो प्राकृतिक सम्पदाको नजिक बसेको हिसाबले अरू जनताको भन्दा यसमा हाम्रो संरक्षण गर्ने दायित्व हाम्रो बढी हुन्छ। ती समुदाय मार्फत नै राज्यलाई रिकमेन्ड भएर आएमा र निजी क्षेत्रले पनि त्यसमा इन्ट्रेस्ट ल्याएर अथवा इन्ट्रेस्ट देखाएर निजी क्षेत्रलाई पनि समावेश गराएमा हामीले विकास र संरक्षणलाई सँगसँगै लान सक्छौँ।
हस्, यहाँ यति व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यसप्रति हामी धेरै आभारी छौँ।
धन्यवाद तपाईँलाई पनि, मलाई आफ्नो विचार राख्ने एउटा मौका दिनुभयो, मलाई पनि धेरै धेरै धन्यवाद।
सहयात्रा संवादपछि हामीले कार्यक्रममा विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समसामयिक गतिविधि लगायत विकास अनि पर्यटकीय गतिविधिलाई पनि स्थान दिने गरेका छौँ। पछिल्लो समय चीनका विभिन्न क्षेत्रमा आतंकवादी हमलामा वृद्धि भएपछि चीन सरकारले प्रत्यातंकवाद अभियान सुरु गरेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको एक अर्को सामग्री।
चीन सरकारले पछिल्लो समय आतंकवादी गतिविधिमा तीव्रता आएपछि प्रति आतंकवाद अभियान सुरु गरेको छ। झिन्जियाङ प्रान्तमा दर्जनौं व्यक्तिको श्रृङ्खलाबद्ध हत्यापछि चीन सरकारले यस्तो अभियान सञ्चालन गरेको हो। सुरक्षाकर्मीलाई उक्त क्षेत्रबाट विद्रोहीहरूलाई उम्कन नदिन निर्देशन समेत दिइएको छ।
对这个城西街这一块地方的自建那个自发形成的市场进行了清理整顿，再就是对这个特别对这个幼儿园加强了安保力量。它首先就是说通过公安部门调集了咱们的武警，同时我们街道有大的巡防队，每天在这里在关键的时段里进行巡逻安保。同时我们街道的民警和我们社区工作人员在重要的时段也对这一块地方的工作进行一个值守。
धेरै मुस्लिम अल्पसंख्यक उइघुरहरूको बसोबास रहेको झिन्जियाङको राजधानी उरुम्कीमा केही दिन अघि श्रृङ्खलाबद्ध आत्मघाती बम विस्फोटन गराइएको थियो। चीन सरकारले फेरि उक्त प्रकृतिका घटना दोहोरिन नदिन सुरक्षाकर्मीलाई निर्देशन दिएको चिनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ।
因为之前呢，就是没有这些安保人员的时候呢，家长也觉得也给我们提意见，啊，就觉得孩子的安全感觉没有保障。那现在呢，就是首先派了这么多的巡逻人员，再加上呢，就是把这个市场取缔以后，我们觉得，包括我们的教职工觉得一下子觉得一下安全有了保障，特别是我们的家长，啊，觉得这种措施特别有利于就是说幼儿园校园周边的这个安全，啊，家长觉得很放心。
चीन सरकारले गत शुक्रबार झिन्जियाङमा यस्तै प्रकृतिको प्रतिआतंकवाद अभियान सञ्चालन गर्यो। 31 जनाको ज्यान जाने गरी गरिएको आत्मघाती कार बम विस्फोटनपछि सरकारले त्यस्तो अभियान सञ्चालन गरेको हो। पछिल्लो केही वर्षमा भएको सबैभन्दा खतरनाक आक्रमणमा 31 जनाको मृत्यु हुनका साथै 94 जना घाइते भएका थिए। व्यस्त तरकारी बजारमा गराइएको उक्त बम विस्फोटनमा दुईवटा विस्फोटक पदार्थ भरिएको कार प्रयोग गरिएको थियो। उक्त आक्रमणमा घाइते भएका मध्ये अधिकांश तरकारी किनिरहेका वयोवृद्ध नागरिक थिए। उरुम्कीमा सुरक्षाकर्मीलाई स्कुल तथा अस्पतालहरूको कडा सुरक्षा गर्न निर्देशन समेत दिइएको छ।
दर्शकवृन्द, यी विविध सामग्रीको क्रमपछि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि टेलिभिजन स्क्रिनमा देखाइएको यो ठेगानामा इमेल लेख्न सक्नुहुनेछ। देशको उज्जवल भविष्य निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सहयात्रा लक्षित रहेको छ। नेपाल टेलिभिजन माध्यम मार्फत नियमित रूपमा प्रसारण हुने कार्यक्रम सहयात्राले मुलुकको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने शिक्षा, ऊर्जा, ब्याङ्किङ, पर्यटन लगायतका क्षेत्रको विकास अनि प्रवर्धनका लागि सञ्चार क्षेत्रबाट निर्वाह गर्नुपर्ने भूमिकाका लागि सदा क्रियाशील रहनेछ। कार्यक्रम सहयात्रा नेपाल टेलिभिजनबाट प्रत्येक मंगलबार यसै समयमा हेर्न नभुल्नुहोला। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गर्ने गरेको छ। हामी यही अभियानमा दर्शकको सहभागितासहित निरन्तर लागिरहनेछौँ। कार्यक्रमको सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।
This program is brought to you by Kujwal Biotech Private Limited.